चैत्र 7 गतेभित्र यी चार राशि हुँदैछन् भाग्यमानी। दुई राशिलाई आउन सक्छ कुनै पनि समस्या, यी गल्ती गर्दै नगर्नुहोला। नमस्कार प्रिय महोदय, स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। विक्रम सम्वतको 2082 साल चैत्र 1 गते आइतबारदेखि चैत्र 7 गते शनिबारसम्मको समय, यानि कि इस्वी सम्वतको सन् 2026 को मार्च 15 तारिकदेखि 21 मार्चसम्मको पुरा एक साताको समय कुन राशिको कसरी बित्दैछ त? कुन राशिलाई के कुरामा शुभ, कुन राशिलाई के कुरामा अशुभ, अशुभ समयमा के गर्ने, शुभ समयमा के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। पापमोचनी एकादशी तिथिबाट सुरु हुने यो साता कुन राशिलाई फलीभूत देखाउँछ म डिटेलमा चर्चा गर्नेछु। साथै शुभ फल प्राप्तिका लागि कुन राशिले के उपाय गर्न सकिन्छ त्यो पनि बताइहाल्छु। यो साताका महत्त्वपूर्ण दिनहरू के के छन् सबभन्दा पहिला त्यो कुरा गरौँ, त्यसपछि ग्रहको स्थिति अनि तपाईँको राशिफल सुरु गरौँला। चैत्र 1 गते पापमोचन एकादशी तिथि परिहाल्यो। एकादशीको व्रत गर्ने दिन हो। यो दिन सात्विक रहेर ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने, हैन, यो दिन व्रत बस्ने गर्नाले पनि ठुलो पुण्य लाभ हुन्छ। वर्षभरिको एउटा महत्त्वपूर्ण एकादशी मध्येको एउटा एकादशी हो, हैन। त्यसैगरी 4 गते घोडे जात्रा परेको छ, चैत्र 4 गते। चैत्र 5 गते बिहिबारको दिन जुन तपाईले चैत्र नवरात्र प्रारम्भको दिन पनि हो भने चैत्र कृष्ण औँसी तिथि परेको कारणले तेल लगाउने र निमको पात खाने दिन हो यो दिन। 6 गते अन्तर्राष्ट्रिय खुसी दिवस परेको छ यो दिन। 7 गते मत्स्य जयन्ती व्रत, गौरी व्रतको दिन परेको छ। यो भयो यो साता महत्त्वपूर्ण दिनहरूको चर्चा। अब कुरो सुरु गरौँ ग्रहको स्थिति। यो साता ग्रहको स्थिति के छ? मिथुन राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ। सिंह राशिमा केतु बसेका छन्। मकर राशिमा सप्ताहको शुभारम्भमा चन्द्रमा विराजमान छन्। कुम्भ राशिमा राहु, मङ्गल र बुध बसेको अवस्था छ। मीन राशिमा शनि, सूर्य र शुक्र गरेर 3 ग्रह बसेका छन्। यो भयो ग्रहको स्थिति। अब आउनुहोस्, यो स्थितिले तपाईँको राशिमा के प्रभाव रहन्छ। सुरु गर्छु मेष राशिबाट र भिडियो अन्त गर्नेछु मीन राशिमा लगेर। मेष राशि, मेष राशिका राशि स्वामी हुन् मङ्गल। कुम्भ राशिमा राहु र बुधको साथमा युक्ति गरेको अवस्था छ अहिले। यो साता तपाईलाई अचानकको धनलाभको अवसर प्राप्त हुन सक्छ। आकस्मिक धनलाभको योग देखिन्छ तपाईँका लागि। तपाईँको क्षमता र खुबी देखाएर अगाडि बढ्ने समय हो, यो नबिर्सनुहोस्। साथसाथै कुनै विषयलाई लिएर मनमा बेचैनी बढेर जान सक्छ। यो साता सम्हालेर अगाडि बढ्नुहोला। ठुलो निर्णय, कुनै पनि महत्त्वपूर्ण अथवा कुनै पनि ठुलो निर्णय लिन हतार नगर्नु नै उत्तम हुनेछ। तपाईँको करियरमा सोचेर मात्र निर्णय गर्ने समय हो भनेर नबिर्सनुहोस्। व्यापारमा नयाँ लगानी यो साता नथप्नुहोला। यो साता कुनै महत्त्वपूर्ण काम गर्नु छ होइन भने पनि तपाईँले मङ्गलबार र बुधबार गर्नै परे, यी दुईवटा दिनहरूमा गर्नुहोला। तपाईँले यो साता के कुरामा ध्यान दिने त भन्दा खानपान बिग्रन सक्छ होइन, खानपानमा एकदमै ध्यान दिनु पर्यो, स्वास्थ्य बिग्रन दिन भएन, कटु बाणीको प्रयोग नगर्ने, दुईवटा कुरामा ध्यान दिनु पर्यो। स्वास्थ्यमा ध्यान दिनु पर्यो, खानपान बिगार्न भएन, कटु वचन कसैसँग पनि कटु वचन बोल्न भएन। गर्ने के त? केसरी रङको प्रयोग गर्ने र तपाईले दुर्गा चालिसा पाठ गर्ने अथवा माता दुर्गाको दर्शन आराधना तपाईले रेगुलर गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मीन राशिमा सूर्य र शनिको साथमा युक्ति गरेको अवस्था छ। तपाईलाई यो साता धनलाभको अवसर प्राप्त हुने सम्भावना देखिन्छ। तपाईको मेहनतको पुरा फल प्राप्त हुने सप्ताह हो वृष राशिका लागि। कुनै कतै फाइदाजनक तपाईको नयाँ लगानीको प्रारम्भ पनि हुन सक्छ यो साता। तपाईको कार्यक्षेत्रमा, तपाईको कर्मक्षेत्रमा अनुकूल स्थिति, व्यापार व्यवसायमा लाभकै अवस्था र स्थिति तपाईका लागि देखिन्छ भने कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने शुक्रबारका दिन लिनु राम्रो हुन्छ। ध्यान के कुरामा दिने त? लामो दूरीको यात्रामा ननिस्कनु होला सकेसम्म। लामो दूरीको यात्रा यो साता नगर्ने, खर्च कन्ट्रोलमा एकदमै धेरै ध्यान दिने र तपाईले गर्ने के त यो साता भन्दा हल्का पहेँलो रङको प्रयोगलाई बढी गर्ने, प्रायोरिटी हल्का पहेँलो रङलाई दिने र प्रतिदिन माता दुर्गाको पूजा आराधना गर्ने, दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने माता दुर्गाको कृपा र अनुकम्पाले तपाईलाई सबै राम्रो भएर जानेछ। वृष राशिको सवालमा पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कुम्भ राशिमा राहु र मङ्गलको साथमा रहेर युक्ति गरेको अवस्था छ। यो साता मिथुन राशिका लागि आफ्नो कार्यक्षेत्रमा, आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्ने अवसर तपाईलाई सहजै प्राप्त हुनेछ। तपाईको स्थिति कार्यक्षेत्रमा थप मजबुत भएर जाला। तपाईको करियरमा नयाँ सिक्ने, अगाडि बढ्ने र गोल गर्ने समय छ, यो नबिर्सनुहोस्। व्यापार व्यवसायमा सक्रिय मिथुन राशिका लागि पनि लाभकै अवस्था देखिन्छ र आफूलाई एक्टिभ भएर आफ्नो काममा सक्रियता जनाउनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार र बुधबार गर्नु राम्रो हुन्छ। ध्यान चाहिँ यो साता केमा दिने त भन्दा आफ्नो कार्यक्षेत्रमा अरूको भरमा काम छोडेर ननिस्कनुहोला। अरूलाई काम जिम्मा लाएर आफ्नो कामबाट हैन बाहिर ननिस्कनुहोला।
तपाईँ कुनै लडाईँ झगडा विवादमा अगाडि नसर्नुहोला। कसैसँग शङ्का पनि नपाल्नुहोस्, कसैसँग शङ्का नगर्नुहोस्। गर्ने के त? केसरी रङको प्रयोग गर्नुहोस्। केसरी रङको प्रयोगसँगै प्रतिदिन दुर्गा चालिसा पाठ गर्ने, माता दुर्गाको आरती आराधना गर्ने। यसै साताबाट तपाईँको नवरात्र प्रारम्भ हुने भएको कारणले गर्दाखेरि पनि, चैत्र नवरात्र प्रारम्भ गर्ने भएको कारणले पनि, हुने भएको कारणले पनि यो समयमा गरेको दुर्गा उपासना र दुर्गा पूजाले तपाईँलाई ठुलो अर्थ राख्छ तपाईँको जीवनमा। यो कुरा ध्यान दिनुहोला है। कर्कट राशिको सवाल। अब कर्कट राशिका लागि यो साता लाभका अवसरहरू लिएर आएको देखिन्छ। तपाईँको कार्यक्षेत्रमा यो साता प्रगति उन्नतिसँगै हैन लाभकै अवस्था देखिन्छ। आलस्यता चाहिँ बढ्न सक्छ यो साता, त्यो हुनाले आलस्यता परित्याग गर्नु पर्यो, आफूलाई एक्टिभ राख्नु पर्यो। लाभदायक यात्राको योग पनि तपाईँको लागि देखिन्छ भने धार्मिक कार्यमा रुचि पनि बढेर जान सक्नेछ। टेन्सन तपाईँको दूर भएर जानेछ। अगाडिदेखि कुनै टेन्सन तनाव थियो भने त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुनेछ। करियरमा पनि तपाईँलाई समय अनुकूल छ। व्यापार व्यवसायमा पनि लाभकै स्थिति हो भने महत्त्वपूर्ण निर्णय गर्नु छ भने कि सोमबार कि मङ्गलबार गर्नु बुद्धिमानी हुनेछ। ध्यान के कुरामा दिने त भन्दा नकारात्मक विचार आफूमा हाबी हुन नदिने, कसैसँग कुनै पनि प्रकारको लडाइँ झगडामा अगाडि सर्दै नसर्ने। के गर्ने त? क्रिम कलरको प्रयोग बढी गर्ने र प्रतिदिन माता दुर्गाको आरती उपासना गर्ने अथवा दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य मीन राशिमा शनि र शुक्रको साथमा युक्ति गरेर बसेको अवस्था छ। यो साता आफ्नो कार्यमा सावधानीपूर्वक हैन आफ्नो काममा सक्रियता जनाउनुहोला। कुनै पनि काम हतारमा नगर्नुहोला। आफूभन्दा सानो व्यक्तिसँग कुनै पनि विवाद बहस तर्क नगर्नुहोला। सम्हालेर अगाडि बढ्ने समय र सप्ताह देखिन्छ। करियरमा यस्तो खालको अवस्था देखिन्छ भने व्यापार व्यवसायमा नाफा नोक्सानको आकलन गरेर मात्रै अगाडि बढ्नु होला। ए व्यापार त म गरिहाल्छु नि भनेर रिस्क धेरै नलिनुहोस् यो साता। कुनै ठुलो निर्णय लिनु छ भने मङ्गलबार अथवा बिहिबार लिनु बुद्धिमानी हुनेछ। ध्यान चाहिँ के कुरामा दिने त भन्दा कुनै पनि लडाइँ झगडाबाट बच्ने हैन, क्रोध आफूमा हाबी हुन नदिने, यी दुईटा कुरामा ध्यान दिनुहोला। गर्ने के त हल्का रातो रङको प्रयोग गर्ने र माता दुर्गाको पूजा प्रार्थना आरती गर्दै रहने। समय र सप्ताह सुखद रहनेछ। सिंह राशिपछि पालो कन्या राशिको। कन्या राशिका लागि कन्या राशिका राशि स्वामी बुध कुम्भ राशिमा मङ्गल र राहुका साथमा युक्ति गरेको अवस्था छ भने तपाईँको धनको स्थितिमा सुधार भएर जानेछ। साता मेहनत बढाएर लैजानुहोला। तपाईँको फोकस अन्यत्र जान सक्छ। आफ्नो कार्यक्षेत्रमा फोकस रहनुहोला। कसरी राम्रो गर्न सकिन्छ विचारै नगरी अगाडि नबढ्नु नै बुद्धिमानी हुन्छ भनेको योजना बनाएर मात्र अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा सम्हालिएर चल्नुपर्ने स्थिति अवस्था देखिन्छ। यो साता महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले बुधबार अथवा बिहिबार गर्नुहोला हैन। त्यसै गरी ध्यान के कुरामा राख्ने त भन्दा बिना प्लान कुनै पनि काममा अगाडि नसर्ने, आफ्नो काममा फोकस हुने हैन र सेतो रङको प्रयोग गर्ने के त भन्दा सेतो रङको प्रयोगलाई बढाउने र माता दुर्गाको आरती आराधना नियमित रूपमा गर्नुभयो भने कन्या राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र मीन राशिमा शनि र सूर्यको साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईँले आफ्नो कार्यक्षेत्रमा धैर्यता अपनाउन, संयमता अपनाउन जरुरी देखिन्छ। बुद्धिमानी हुनेछ। कुनै पनि काममा हतार पतार नगर्नुहोला भन्न खोजेको। करियरको क्षेत्रमा तपाईँको कार्यक्षेत्रमा ब्यालेन्स बनाएर चल्ने खालको समय छ है। हरेक कुरालाई ब्यालेन्समा राखेर अगाडि बढ्ने खालको समय हो। निष्पक्षको अभाव चाहिँ कसैसँग पनि नहोस्। तपाईँले गर्ने व्यवहार निष्पक्ष बनोस्, कसैले पनि पक्षपात गर्यो भन्ने खालको आभास नगरोस् भन्नेमा ध्यान दिनुहोस्। व्यापार व्यवसायमा अलिकति खर्च बढेर जाने देखिन्छ, खर्च कन्ट्रोल गर्नुहोला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु बुद्धिमानी हुनुहुन्छ भने ध्यान चाहिँ तपाईँले केमा राख्ने त भन्दा तपाईँले निभाउन नसक्ने बाचा गर्दै नगर्ने। जुन कुरा पुरा गर्न सकेन त्यो बोल्दै नबोल्नु होला है। सहकर्मीसँग मतभेद आदि नहोस्, झैझगडा नहोस् भन्नेमा विचार पुर्याउने। अर्को कुरा गर्ने के त क्रिम कलरको प्रयोग बढी गर्ने र माता दुर्गाको पूजा आराधना गर्दै रहने, दुर्गा चालिसा पाठ गर्दै रहने गर्नुभयो भने दुर्गा माताको आशीर्वाद र अनुकम्पाले तुला राशिलाई राम्रो हुँदै जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मङ्गल कुम्भ राशिमा विराजमान हुनुहुन्छ। तपाईँको आत्मविश्वास बढेर जानेछ। यो साता रोकिएका कामहरू बन्नेछन्। तपाईँको करियरमा काम टार्ने बहाना बनाउने आदत छ भने त्यसलाई बदल्नु नै बुद्धिमानी हुनेछ। कसैसँग पनि विवाद झगडा नहोस् भन्नेमा तपाईँले एकदमै ध्यान दिनुहोला। व्यापारमा पनि राम्रै लाभको समय तपाईँका लागि देखिन्छ भने महत्त्वपूर्ण निर्णय गर्नु छ भने कि मङ्गलबार कि बुधबार गर्नु राम्रो होला। ध्यान केमा राख्ने त भन्दा भनेकै भरमा निर्णयमा नपुग्नुहोस्। कसैले दिएको सल्लाहकै भरमा आफ्नो निर्णय चाहिँ नबदल्नुहोस्। हरेक कुरामा घर परिवारको राय सल्लाह लिने गर्ने गरेको तपाईँलाई राम्रो हुन्छ। गर्ने कि खानपानमा विशेष ध्यान दिने। अर्को कुरा मैले तपाईँलाई भन्नै भुलिहालेँ, खानपानमा पनि तपाईँले ध्यान दिनुपर्छ, स्वास्थ्य नबिग्रियोस् भन्नका लागि। गर्ने के त भन्दा रातो रङको प्रयोग गर्ने र माता दुर्गाको आरती आराधना गर्दै रहने गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो धनु राशिको।
धनुराशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। तपाईँको यो साता आय आम्दानी बढाउने अवसर तपाईँलाई प्राप्त हुने देखिन्छ भने अनावश्यक खर्च पनि देखिन्छ। महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट आदि जुड्न सक्छ। करियरमा अगाडि बढ्ने खालको समय छ, आलस्य नगर्नुहोला। व्यापार व्यवसायमा नयाँ खर्च लगानीबाट टाढा रहनुहोला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नुहोला। ध्यान चाहिँ केमा दिने त भन्दा स्वास्थ्य र खानपानमा तपाईँले ध्यान दिनुपर्नेछ। आलस्यताका कारण नै हैन तपाईँले काम टार्ने, बहाना बनाउने आदत तपाईँले देखाउनु भएको हुनसक्छ। त्यो आदतलाई बदल्नु नै तपाईँको भलाइ छ। के गर्ने? केसरी रङको प्रयोग गर्ने, माता दुर्गाको आरती आराधना गर्दै रहने गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब धनुराशिपछि मकर राशिको पालो। मकर राशिका राशि स्वामी शनि मीन राशिमा सूर्य र शुक्रका साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईँको कार्यक्षेत्रमा सफलता प्राप्तिको सङ्केत देखिन्छ। रोकिएका कामहरू पुरा भएर जालान्। यो साता कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेटघाटको अवसर पनि जुड्न सक्छ। आफ्नो कार्यक्षेत्रमा मेहनत नघटाउनुहोला। अर्थपूर्ण समय हो यो साता। व्यापार व्यवसायमा काममा एक्टिभ रहने बेला छ, त्यस्तो खालको आवश्यकता यहाँनिर देखिन्छ भने महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्न सक्नुहुनेछ। ध्यान केमा राख्ने भन्दा आलस्य नगर्ने र मनमा नकारात्मक विचारहरू बढ्न नदिने। गर्ने के? क्रिम कलरको प्रयोग बढी गर्ने र दुर्गा चालिसा पाठ गर्ने नियमित रूपमा। यति कार्य गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। अब पालो अर्को राशि। अबको पालोमा राशि कुन? कुम्भ राशि। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा सूर्य र शुक्रका साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईँको हरेक काम सावधानीपूर्वक गर्नुहोला। कुनै पनि काम हतारमा नगर्नुहोला। हतारमा काम गर्नबाट बच्नुहोस् भन्छु म त। इमोसनल भएर उत्तेजनामा बगेर कुनै पनि निर्णय नलिनुहोला। घाटा नोक्सान तपाईँले बेहोर्नुपर्ने हुनसक्छ। आफ्नो काम समयमा पुरा गर्ने कोसिस प्रयास गर्ने हैन, र तपाईँको काममा घाटा नोक्सानी बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। त्यो हुनाले समयमा काम पुरा गर्ने आदतलाई बढाएर लैजानुहोस्। अर्को कुरा, सँगै काम गर्ने सहकर्मी कर्मचारीसँग पनि कुनै पनि प्रकारको मतभेद आदि नहोस् भन्नेमा एकदमै विशेष ध्यान दिनुहोला। व्यापार व्यवसायमा हतारको निर्णय तपाईँको लागि घाटा नोक्सानदायक हुनसक्छ र आफूले मात्रै गरेको निर्णय पनि तपाईँको लागि घाटा साबित हुनसक्छ। त्यसैले परिवारको राय सल्लाहमा अगाडि बढ्नु तपाईँलाई बुद्धिमानी हुनेछ। परिवारलाई आफ्ना कुराहरू सेयर गर्ने बानी बसाल्नुहोस्। गर्ने के त भन्दा कटु बाणीको प्रयोग नगर्ने, लामो दूरीको यात्रा नगर्ने, आकाशे कलरको प्रयोग गर्ने र दुर्गाको पूजा आरती आराधना गर्दै रहनुभयो भने कुम्भ राशिको समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँको धर्मकर्ममा मन लाग्नेछ। धार्मिक सामाजिक कार्यमा सहभागी हुने अवसर तपाईँलाई जोड्न सक्छ। आलस्य छोडेर काममा जुट्ने समय हो, यो कुरा चाहिँ तपाईँले नबिर्सनुहोला हैन। आफ्नो काममा बहानाबाजी गर्दै नगर्नुहोला। जागिर नोकरीमा तपाईँको स्थिति थप मजबुत भएर जानेछ। व्यापार व्यवसायमा थप लाभ प्राप्तिको समय छ। तपाईँले प्रयास चाहिँ मेहनत चाहिँ बढाएर लैजानुहोस्। महत्त्वपूर्ण निर्णय गर्नु छ भने कि बुधबार कि बिहिबार गर्नु राम्रो हुन्छ भने तपाईँका लागि ध्यान दिनुपर्ने कुरा क्रोधबाट टाढा रहनुहोस्। सोचेर विचार गरेर मात्रै तपाईँले समस्यासँग जुझ्न तयार रहनुहोला। हतारमा कुनै पनि निर्णय नगर्नुहोला हैन। कुनै पनि समस्या ह्यान्डल गर्नका लागि तपाईँ सकेसम्म आफू अगाडि नसर्नुहोला, लामो दूरीको यात्रा नगर्नुहोला। के गर्ने? केसरी रङको प्रयोग सकेसम्म धेरै गर्ने, प्रतिदिन दुर्गा चालिसा पाठ गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्ने। यति कार्य गर्नुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। यतिन्जेल सुनिदिनु भयो, झेलिदिनु भयो। अब यो भिडियो सेयर गरेर पनि साथ दिनुहोला। हरे कृष्ण, राधे राधे। तपाईँ सबैको जय होस्।